टुकुचामाथिको जग्गाको लागत कट्टा गर्न मन्त्रालयलाई काठमाडौँ महानगरको पत्र। अर्थतन्त्र खस्केको जिम्मेवारी गठबन्धनले लिनुपर्ने विष्णु पौडेलको दावी। ढाका कुमारमाथिको कारबाही तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। रवि लामिछाने विरुद्धको रिट निवेदन बोकेर सर्वोच्च पुगे युवराज सफल। अर्थतन्त्रले वित्त नीतिमा ठाउँ नलिएको र मौद्रिक नीतिबाट अगाडि जान्छौँ भन्नु गलत रहेको डाक्टर स्वर्णिम वाग्लेको भनाई। संसद भवनमा अर्धनग्न हुँदा आफूलाई कुनै ग्लानी नरहेको अमरेश कुमार सिंहको दावी। पहिचान पक्षधरको आन्दोलन, शीर्ष नेतालाई होटलमा बास नदिने। पाटन अस्पतालमा 3 दिनको शिशुको ट्युमरको सफल शल्यक्रिया। शाहरुख खानको चलचित्र जवान आउँदा नेपाली फिल्म रिलिज प्रभावित। पेरु सुनखानीमा भएको आगलागीमा परेर कम्तीमा 27 जनाको ज्यान गयो। निलम्बन फुकुवापछि मेसी प्रशिक्षणमा फर्किए। नक्कली शरणार्थी प्रकरणमा गम्भीर छानबिन गर्न सांसदहरूको माग। सांसद अमरेश कुमार सिंहद्वारा संसद बैठकमा कपडा खोलेर विरोध। स्थानीय तहको पदाधिकारी र कर्मचारीलाई विदेश भ्रमणमा कडाई। शरणार्थी प्रकरणमा अन्तर्राष्ट्रिय समुदायले हेरिरहेको र हेक्का गर्न रवि लामिछानेको आग्रह। श्री एयरलाइन्सको जहाज उडाउन रोक, इन्जिनियरलाई ड्युटीबाट हटाइयो। बलात्कार अभियुक्तलाई पक्राउ गर्न खोज्दा प्रहरीमाथि ढुङ्गा मुढा। अर्घखाँचीमा भिर माउरीले चिलेर 5 जना घाइते। शरणार्थी प्रकरण बारेमा सांसद असीम शाहको कटाक्ष, ट्रेलर ब्लकबस्टर भए पनि फिल्म झुर नबनाउन आग्रह। महिलाहरूले मात्रै ताने रातो मच्छिन्द्रनाथको रथयात्रा। अव्यवस्थित तारको व्यवस्थापन गर्दै काठमाडौँ महानगर। परराष्ट्रका कर्मचारी पोखराको बेगनासतालमा मृत भेटिए। आर्जु देउबा र बालकृष्ण खानले घुस खाएको दावी गर्दै अडियो सार्वजनिक गर्ने अनलाइनमाथि कारबाही। बझाङमा हिम पहिरोमा परी बेपत्ता भएको महिलाको शव भेटियो। चलचित्र वरिष्ठमा बलराम बन्दै खगेन्द्र। तटबन्धनमा हुँदै आएको क्षति न्यूनीकरणमा ध्यान दिनुपर्ने तनहुँका स्थानीयहरूको भनाई। अमेरिकामा नर्सिङ पेसाप्रति वितृष्णा बढ्दो, नर्सको हाहाकार हुने चेतावनी। र भारतमा लडाकु विमान दुर्घटना, 3 जनाको मृत्यु, 3 जना घाइते। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको 26 गते, आज मंगलबार, आज कानुन दिवस। यहाँहरूलाई कानुन दिवसको धेरै शुभकामना। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला बेउताउन औपचारिक प्रक्रिया सुरु गरेको छ। उच्च अदालत पाटनले टुकुचा खोला भएको र त्यो माथिको व्यक्तिगत सम्पत्ति रहेको आदेश दिएपछि सोमबार महानगरपालिकाले खोलामाथि पर्ने लागत कट्टाको माग गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्र लेखेको हो। मेयर बालेन्द्र शाह बालेनले निर्णय गर्दै मन्त्रालयमा पत्र काट्नु भएको हो। अदालतको आदेशलाई देखाउँदै लेखिएको पत्रमा भनिएको छ, टुकुचा खोला तथा सोको क्षेत्राधिकारभित्रको जग्गा व्यक्ति विशेषको नाममा दर्ता कायम रहन नसक्ने प्रष्ट देखिन्छ। टुकुचा खोलाको क्षेत्राधिकारभित्र पर्ने जग्गामा निजी तवरबाट निर्मित भौतिक संरचना समेत स्वत अवैधानिक हुन जाने देखिन्छ। पत्रमा उल्लेख छ, हात्तीसार क्षेत्रमा टुकुचा खोला र खोलाको बहाव क्षेत्रमा भित्र परेको जग्गा त्रुटिवश व्यक्तिको विशेष नाममा दर्ता भएका कारणले पनि यथाशीघ्र व्यक्ति विशेषको नाम दर्ता रहेको भए उक्त लागत कट्टा गर्न र सार्वजनिक प्रायोजनमा रहने गरी प्रावधान सम्बन्धमा आवश्यक कारबाहीको लागि मालपोत ऐन 2034 को दफा 24 को प्रायोजन गर्न अनुरोध गरिएको छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 6.5% सम्म पुगेको आर्थिक वृद्धि दर 1.68% झार्नुको जिम्मेवारी गठबन्धन सरकारले लिनुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै पौडेलले यस्तो बताउनु भएको हो। उहाँले 2074 अगाडि औसतमा 4% रहेको आर्थिक वृद्धि 2074 देखि 2076सम्म 3 आर्थिक वर्षको औसतमा 6.5% हाराहारीमा रहेको भन्दै चालु आर्थिक वर्षमा 7 वा 8% हुँदै डबल डिटीमा पुग्नुपर्नेमा अहिले 1.68% पुग्ने प्रक्षेपण हुनुको जिम्मेवारी कसले लिने भन्दै प्रश्न गर्नुभयो। उहाँले केन्द्रीय तथ्याङ्क विभागले 1.86% आर्थिक वृद्धि हुने प्रक्षेपण गरे पनि चालु आर्थिक वर्षको अन्त्यमा त्यो पनि पूरा नहुने आशंका व्यक्त गर्नुभयो। उहाँले देश आर्थिक मन्दी, आर्थिक सङ्कट हुँदै फेलियर कन्ट्रीतर्फ जान लागेको बताउनुभयो। उहाँले गत वर्षको यही समयमा अहिले सङ्कलन भएको राजस्व 13% कम भएको भन्दै राजस्व परिचालन निकै लाजमर्दो अवस्थामा रहेको बताउनुभयो। उहाँले गत आर्थिक वर्षको अवधिमा 8 खर्ब 17 अर्ब राजस्व सङ्कलन भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 7 खर्ब 8 अर्ब मात्रै रहेको बताउनुभयो। उहाँले अहिले खर्च गत वर्षको तुलनामा 19% बढी भएको भन्दै आय 13%ले कमी भएको बताउनुभयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कारबाहीको कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सोमबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले श्रेष्ठमाथि रासपाले गरेको कारबाही तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। यो मुद्दामा सर्वोच्चले अन्तरिम आदेशका लागि श्रेष्ठ र रासपाका दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। स्वास्थ्य मन्त्री बन्न व्यवसायी दुर्गा प्रसाईसँग रकम मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई पार्टीबाट निष्कासन गरेको थियो। त्यसपछि उनको संसद पद खारेज भएको थियो। तर श्रेष्ठले आफूमाथि पार्टीले गरेको कारबाही विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै सोमबार सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। यो रिटमा सर्वोच्च अदालतले रासपा र उसको अनुशासन समितिसँग श्रेष्ठमाथि कारबाही गर्नुको लिखित कारण पनि माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पुगेको छ। सिन्धुलीका युवराज सफल लामिछाने प्रतिनिधि सभा सदस्य पदमा बहाल रहन अयोग्य रहेको दावी गर्दै रिट निवेदन बोकेर सोमबार सर्वोच्च पुगेका हुन्। रवि सांसद रहिरहँदा कानूनको शासन र संवैधानिक सर्वोच्चतामाथि नै गम्भीर प्रश्न उठ्ने दावी गर्दै रिट निवेदनमा मुद्दाको अन्तिम निर्णय नहुँदासम्म उनलाई सर्वोच्च अदालत न्यायावली 2074 को नियम 49 अन्तर्गत अन्तरिम आदेश जारी गरी प्रतिनिधि सभा सदस्यको रूपमा कार्य गर्न रोक लगाउन माग गरिएको छ। लामिछानेले पूर्ण नागरिकता प्राप्त गर्ने प्रक्रिया नै प्रवेश नगरिकन गत माघ 15मा नागरिकताको प्रतिलिपि लिएको रिट निवेदनमा जिकिर गरिएको छ। सोही प्रतिलिपिका आधारमा लामिछाने चितवन 2मा भएको उपनिर्वाचनमा उम्मेद्वार बनेको जिकिर छ। सो रिट सर्वोच्च प्रशासनले दर्ता भने गरिसकेको छैन। सफलले मुद्दा अध्ययनको क्रममा रहेको र आफूलाई बुधबार बोलाएको जानकारी दिएका छन्। अर्थविद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले वित्त नीतिमा लचिलो बन्ने स्पेस नै छैन भन्दै मौद्रिक उपकरणबाट अगाडि जान्छौँ भन्ने अर्थतन्त्रको भनाइ गलत भएको बताउनु भएको छ। सोमबार संसदमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा आफ्नो धारणा राख्दै उहाँले खोज्न सक्ने हो भने, सृजनशील हुने हो भने लचिलो बन्ने पर्याप्त ठाउँ रहेको बताउनु भएको हो। उहाँले बजेटको सिद्धान्त र प्राथमिकतामा दिगो विकास र जलवायु परिवर्तनका कुराहरू आउन सकारात्मक भएको बताउनुभयो। तर देशबाट अर्थतन्त्रमा कसरी अगाडि लैजाने भन्ने रोडम्याप नदेखिएको बताउनुभयो। अर्थमन्त्रीले वित्त नीतिमा लचिलो र रचनात्मक हुने अवस्था छैन, मौद्रिक उपकरणबाट मात्रै अगाडि जान्छौँ भनेको सुनियो, यो गलत हो। उहाँले भन्नुभयो, वित्त नीतिमा खोज्न सक्ने हो भने, सृजनशील हुने हो भने पर्याप्त ठाउँ छ। यसको लागि जलवायु परिवर्तन र दिगो विकासको मुद्दाबाट पनि अगाडि बढ्न सक्नुहुन्छ, उहाँको भनाइ छ। उहाँले अब पहिले जेनेरेसनको विकासको चुनौतीमा रुमलिने भन्दा पनि दोस्रो जेनेरेसनको विकास चुनौतीसँग अगाडि बढ्नुपर्ने बताउनुभयो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले संसद भवनमा अर्धनङ्ग हुँदा आफूलाई कुनै पनि ग्लानी नभएको बताउनु भएको छ। संसद भवनबाट बाहिरिने क्रममा सिंहले संसदले आफूलाई कारबाही गर्दा पनि आफू खुसी हुने बताउनुभयो। मलाई कारबाही गर्ने एकजना मात्रै हो, त्यो भनेको नेपाली जनता। नेपाली जनताले कारबाही गरे भने भोग्न तयार छु, उहाँले भन्नुभयो। प्रतिनिधि सभाको जारी बैठकमा सिंहले कपडा खोलेर विरोध जनाउनु भएको थियो। सोमबार सिंहले संसद सञ्चालन सुरु भए लगत्तै बोल्न खोज्नु भएको थियो, तर सभामुख देवराज घिमिरेले रोकेपछि सिंहले कपडा खोलेर विरोध जनाउनु भएको हो। उहाँको व्यवहारबाट रुष्ट बनेका सभामुखले सिंहलाई त्यसो नगर्न चेतावनी दिनुभएको थियो। माननीय अमरेश कुमार सिंह, कृपया प्रतिनिधि सभाको सम्मान गर्नुहोस्, अन्यथा नियमावली अनुसार कारबाही गर्छु, सभामुखले चेतावनी भाषामा भन्नुभएको थियो। कोशी प्रदेश नामकरणप्रति असन्तुष्ट जनाउँदै आन्दोलनरत संयुक्त संघर्ष समितिले प्रदेशसभाका 82 जना सांसद र उनका शीर्ष नेता बहिष्कार गर्ने घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले 28 वैशाखबाट प्रदेशसभामा कोशी नामकरणको पक्षमा मतदान गर्ने 82 सांसद र उनीहरूको दलबाट शीर्ष नेतालाई बहिष्कार गर्ने गरी घोषणा गरेका हुन्। 2080 वैशाख 28बाट 82 सांसद र उनीहरूको दलीय शीर्ष नेता हिँड्ने बाटो, बस्ने होटल, खाने स्थान र उनीहरू सहभागी हुने कार्यक्रम तथा बैठकहरूमा विरोधका कार्यक्रम गर्ने, यसका लागि बहुटमा बस्न र कार्यक्रम गर्न हल नदिने, सम्बन्धित पक्षलाई अनुरोध पत्र दिने र प्रदेश 1 पुनः नामकरण संयुक्त संघर्ष समितिले आफ्नो आन्दोलन कार्यक्रममा उक्त कुरा उल्लेख गरेको जनाइएको छ। वैशाख 26 गते झापाको दमकमा राखे जुलुस निकाल्ने, 28 गतेबाट कोशी प्रदेश नामकरण खारेजी जागरण अभियान अन्तर्गत जिल्ला आमसभा संघर्ष समिति विस्तार, तालाबन्दी, कोशी नाम हटाउने र जलाउने, मेट्ने, कालो झण्डा गाड्ने र 82 प्रदेश सभा सदस्य बहिष्कार गर्ने घोषणा गरिएको छ। प्रदेश 1 को प्रदेश सभाले 17 फागुनमा प्रदेशको नाम कोशी राखेको थियो।
ललितपुरको पाटन अस्पतालमा 3 दिनको शिशुको ट्युमरको सफल शल्यक्रिया गरिएको छ। वैशाख 18 गते जन्मिएको शिशुको कम्मरभन्दा मुनि 1200 ग्रामको ट्युमर देखिएपछि वैशाख 21 गते शल्यक्रिया गरिएको न्युरोसर्जन डाक्टर रूपेश राउतले जानकारी दिनुभयो। फेटिफ्रम सेक्रोसिगल टेराटोमा नामक जटिल प्रकारको ट्युमर देखा परेकोले जन्मिएको 3 दिनमै शल्यक्रिया गरिएको उहाँको भनाइ छ। भ्रूण बनेको क्रममा जुन ठाउँमा कोषहरू बन्नुपर्ने हो त्यहाँ नबनेर अन्यत्रै गएर बनेर यस्तो समस्या आएको हो। डाक्टर राउतले भन्नुभयो, बच्चाको रक्तनलीहरू त्यो ट्युमरका लागि पनि बन्ने भएकाले मुटुलाई असर पर्ने सम्भावना हुन्थ्यो, त्यसैले ट्युमरको शल्यक्रिया गरिहाल्नुपर्ने अवस्था आयो। ट्युमरको शल्यक्रिया न्युरोसर्जन र प्राध्यापक डाक्टर प्रकाश विष्ट, डाक्टर राउत र डाक्टर दिनुज श्रेष्ठ लगायतको टिमले गरेको हो। पाटन अस्पतालमा न्युरोसर्जरी विभाग सुरु भएको एक वर्षमा 135वटा सफल शल्यक्रिया भइसकेको डाक्टर राउतले बताउनुभयो। शाहरुख खान स्टार प्रतीक्षित बलिउड फिल्म जवानले आगामी भदौ 21 गतेलाई प्रदर्शन मिति तय गरेपछि नेपाली फिल्मको क्यालेन्डर प्रभावित हुने देखिएको छ। यही कारण झरना थापा निर्देशित भागवत गीता भदौ 29 गते आउन सक्ने सम्भावना बलियो छ। जवानले मिति नतोक्दा यो फिल्म जनैपूर्णिमा र कृष्ण जन्माष्टमीका अवसर पारेर भदौ 15 गते मनस्थितिमा थियो, तर जवानले निश्चित मिति तोकेपछि आफूहरूले भदौ 29 गतेलाई नयाँ मितिको रूपमा प्रदर्शन गर्ने तयारी गरेको र लगभग टुङ्गो लागेको निर्माता सुनिल कुमार थापाले जानकारी दिनुभएको हो। अब जवानपछि नै आउने लगभग तय भएको छ। भदौ 29मा आउन सक्ने संकेत गर्दै उहाँले भन्नुभयो, मंगलबार प्रदर्शनको मिति घोषणा गर्ने योजना छ। लगानी उठाउन पनि 2 साता कम्तीमा आवश्यक पर्ने भएकाले भदौ अन्तिममा फिल्म रिलिज गर्ने मनस्थितिमा थापा रहेको बुझिएको छ। उक्त मितिमा दयाङ राई स्टार नाङ्गो गाउँको पनि प्रदर्शन तय भएको छ भने स्वस्तिमा खड्का स्टार ऐचो पैचो पनि आउने चर्चा चलिरहेको छ। भदौ 29मा अन्य फिल्मसँग बक्स अफिसमा प्रतिस्पर्धा हुन सक्ने संकेत थापाले गरेका छन्। पेरुको एक सुनखानीमा भएको आगलागीमा परेर कम्तीमा 27 जनाको ज्यान गएको छ। प्रहरीले 175 जनाको सकुशल उद्धार गरेको छ। खानी कम्पनी एनक्यू हाल एक विज्ञप्ति निकालेर जमिनबाट 100 मिटर भित्र रहेको आगलागीमा 27 जनाको ज्यान गएको बताएको समाचार संस्था एपीले जनाएको छ। सरकारी अधिकारीले विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने अनुमान गरेका छन्। खानी सहरभन्दा धेरै पर रहेकाले आपतकालीन उद्धारमा कठिनाई भएको खबरमा उल्लेख छ। संसारको सबैभन्दा ठूलो सुन उत्पादक मध्येको एक पेरुले एक वर्ष 100 टनभन्दा बढी सुन उत्पादन गर्छ। यो विश्वको वार्षिक उत्पादनको 4% हो। यसअगाडि सन् 2022मा खानी दुर्घटनामा देशभर 38 जनाको ज्यान गएको थियो। यस्तै सन् 2002मा पेरुका सबैभन्दा ठूलो घातक वर्ष थियो, जहाँ विभिन्न खानी दुर्घटना हुँदा 73 जनाको ज्यान गएको थियो। अर्जेन्टिनाका फुटबलर लियोनल मेस्सीले निलम्बन फुकुवापछि प्यारिस सेन्ट जर्मनी PSG को प्रशिक्षणमा फर्केका छन्। क्लबसँग अनुमति नलिकन साउदी अरेबियाको भ्रमणमा गएको भन्दै फ्रेन्च च्याम्पियनसिप PSGले मेस्सीलाई गत बुधबार 2 साताका लागि निलम्बन गरेको थियो। तर अर्जेन्टिनानी कप्तान मेस्सीले भ्रमणको लागि क्लब र टिममेटसँग माफी मागेपछि उनको निलम्बन फुकुवा भएको डेली मेलले जनाएको छ। PSGले सोमबार बिहान मेस्सी प्रशिक्षणमा फर्केको भन्दै फोटो पोस्ट गरेको छ। PSGले विश्वविजेता मेस्सीलाई 2 साताको निलम्बन सहित पारिश्रमिकमा समेत केही कटौती गरेको थियो। तर मेस्सी सोमबार नै मैदान फर्केका हुन्। निलम्बनका कारण मेस्सीले आइतबार लिग वानमा ट्रोये विरुद्धको 3-1 को जित हात पारेको खेल गुमाएका थिए। अब भने मेस्सीले आगामी शनिबार अजासियो विरुद्धको खेलमा खेल खेल्नेछन्। हाल PSG league वानको दोस्रो स्थानको लेन्समाथि 6 अङ्कको अग्रता बनाउँदै उपाधि होडमा छ। प्रतिनिधि सभाको सोमबारको बैठकको शून्य समयमा बोल्ने सांसदले अहिले चर्चा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणलाई गम्भीर रूपमा छानबिन गर्नुपर्ने माग राखेका छन्। सांसद अर्जुन नरसिंह केसीले नक्कली भुटानी शरणार्थी काण्डबारेमा राष्ट्रलाई नै लज्जित बनाउने उल्लेख गर्दै यसलाई मुछिएका व्यक्तिलाई कानूनी कारबाहीको दायरामा ल्याउनुपर्ने बताउनुभयो। उहाँले यस विषयमा अध्ययन गर्नका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्न पनि माग गर्नुभएको छ। जो जहाँ जुनसुकै पदमा भए पनि गम्भीर छानबिन गरी कारबाही गर्नुपर्छ। विभिन्न देशमा पूर्व प्रधानमन्त्री समेत विभिन्न प्रकरणमा परेर कारबाही भएको उदाहरण छन्। सांसद केसीले भन्नुभयो, यो प्रकरण बारेमा भूतपूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्छ। सांसद चित्रबहादुर केसीले राज्य सत्तामा महत्वपूर्ण ठाउँमा बस्ने नै यो प्रकरणमा मुछिएको भन्दै सांसदले यो विषयलाई गम्भीर लिनुपर्ने बताउनु भएको छ। यो प्रकरणलाई मोडेर विषयान्तर हुन खोजेको बारेमा पनि सांसद केसीले ध्यान आकर्षण गराउनु भएको छ। कुनै नयाँ काण्ड आउँछ र त्यसपछि फेरि विषय अर्कोतिर मोडिन्छ।
त्यसकारण यो काण्डबारेमा दुधको दुध पानीको पानी हुने गरी छानबिन गर्नुपर्छ। यो विषय टुङ्गाएर मात्रै संसदले आफ्नो काम अगाडि बढाउनुपर्छ उहाँको भनाइ छ। सांसद असीम शाहले पनि नक्कली भुटानी शरणार्थी प्रकरणलाई गम्भीर रूपमा छानबिन गर्न आवश्यक रहेको बताउनुभयो। सांसद डाक्टर अमरेश कुमार सिंहले प्रतिनिधि सभाको बैठकमा आफ्नो कपडा खोलेर विरोध जनाउनु भएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकको सुरुमै बोल्नका लागि हात उठाउनु भएका सांसद सिंहले बोल्ने समय पाउनु भएको थिएन। सांसदहरू सिंह र प्रेम सुवालले आकस्मिक समयमा बोल्नका लागि माग गर्दै हात उठाएर उभिनु भएको थियो। तर सभामुखले बैठकमा आकस्मिक समय र विशेष समय नरहेको भन्दै बैठक नियमित कारबाहीमा जाने बताएपछि सांसद सिंहले आफ्नो सर्ट र भित्री गन्जी खोलेर विरोध जनाउनु भएको हो। यो सँगै संसदमा अन्य दलका सांसदले समेत बोल्न पाउनुपर्ने माग गरेका थिए। तर सभामुख देवराज घिमिरेले सांसद सिंहलाई अशिष्ट, अश्लील, अपमानजनक व्यवहार नगर्न अनुरोध गर्दै प्रतिनिधि सभा नियमावलीको नियम 30 अनुसार चल्न आग्रह गर्नुभयो। अनुशासित नभए सांसद सिंहमाथि अन्य कारबाही हुने चेतावनी पनि उहाँले दिनुभएको थियो। यससँगै सभामुखले शून्य समयको कार्यक्रम प्रारम्भ गर्नुभएको हो। सरकारले स्थानीय तहका पदाधिकारी तथा कर्मचारीलाई विदेश भ्रमणमा कडाई गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एक परिपत्र जारी गर्दै स्थानीय तहलाई पदाधिकारी एवं कर्मचारीहरूलाई कार्यक्रम स्वीकृत नगराइकन जथाभावी विदेश भ्रमण नजान आग्रह गरेको हो। यसअगाडि भएका यस्ता वैदेशिक भ्रमणमा कतिपय कार्यक्रमहरू औचित्य नदेखिएको पनि मन्त्रालयको उक्त परिपत्रमा उल्लेख छ। आवश्यकता अनुसार वैदेशिक भ्रमण जान निर्देशन दिएको छ। अत्यावश्यक र औचित्यपूर्ण अवस्था बाहेकका वैदेशिक भ्रमण स्वीकृतिका लागि नपठाउन पनि मन्त्रालयले जिल्ला समन्वय अधिकारी र पालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई निर्देशन दिएको छ। विदेश भ्रमण बारेमा निर्णय गर्नु अगाडि देशको वर्तमान आर्थिक संवेदनशीलता, चालु आर्थिक वर्षको अन्तिम र नयाँ आर्थिक बजेट विकास निर्माणको लागि महत्वपूर्ण समयलाई मनन गर्दै मन्त्रालयले जारी गरेको उक्त परिपत्रमा उल्लेख गरिएको छ। आधिकारिकता पुष्टि हुन नसक्ने तथा गलत कागजात तयार गरी विदेश भ्रमण गए वा पठाएमा त्यस्ता अनुरोध पत्रमाथि पनि मन्त्रालयले कारबाही गर्ने चेतावनी सो पत्रमा दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं सांसद रवि लामिछानेले नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने घटनाको सिंगो देश र अन्तर्राष्ट्रिय समुदायहरूले समेत हेरिरहेको बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा प्री बजेट छलफलमा भाग लिँदै उहाँले सिंगो देश र अन्तर्राष्ट्रिय समुदायले समेत हेरिरहेको घटनालाई यो या त्यो नाममा सामसुम पार्ने वा दोषीहरूलाई उम्कन दिने काम गर्न नहुने बताउनु भएको छ। अहिले भएको उजागर भ्रष्टाचार काण्डमा शरणार्थीहरूको काण्डमा ताप्केको बिड तात्यो, तात्दै तात्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिंगो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ। सांसद लामिछानेले भन्नुभयो, दोषी कोही पनि नउम्कियोस्, मिलिजुली एकले अर्कालाई जोगाउने काम नहोस्, हामी यसलाई अत्यन्तै नजिकबाट निहालेका छौँ, उहाँको भनाइ छ। सांसद रवि लामिछानेले देशको अर्थतन्त्र अहिलेको असाधारण अवस्थामा रहेको बताउनुभयो। बजेट अधिवेशनको दोस्रो दिन सोमबारको बैठकमा बोल्दै लामिछानेले नेपालको अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा रहेको बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले श्री एयरलाइन्सको कलसाइन 9NANE जहाजको उडान रोक लगाएको छ। 2 दिनमा दुई पटक समस्या देखिएपछि जहाजलाई उडानमा रोक लगाएको प्राधिकरणले जनाएको छ। जहाजको विस्तृत परीक्षणपछि मात्रै उडानको अनुमति दिने प्राधिकरणको भनाइ छ। यो जहाजको ल्यान्डिङ गियरमा शनिबार समस्या आएकोमा फेरि सोमबार पनि समस्या दोहोरिएको हो। प्राधिकरणले जहाजको मर्मतमा संलग्न इन्जिनियरलाई पनि सोधपुछका लागि ड्युटीबाट हटाएको छ। सोमबार बिहान भैरवाबाट उडेको श्री एयरको जहाज बेचबाटमै फर्केर भैरवामै अवतरण भएको थियो। जहाज अवतरण भएपछि एक पाङ्रा लक हुँदा आधी घण्टासम्म धावन मार्गमै रोकिएको थियो। श्री एयरलाइन्सको जहाजका कारण अरू जहाज उडान र अवतरण पनि प्रभावित भएका थिए। कालीकोटको पातला गाउँपालिका 6 मा स्थानीयले ढुङ्गामुढा गर्दा प्रहरीसहित दुईजना घाइते भएका छन्। बलात्कार मुद्दामा अदालतबाट कसुर सजाय सुनाइएका र फरार अभियुक्त घर आएको जानकारी आएपछि प्रहरीले पक्राउ गर्न गएको थियो। पातला 4 को कयारादेवबाट प्रहरी सहायक निरीक्षक लक्ष्मी रुद्र रावलको नेतृत्वमा गएको टोलीमाथि स्थानीयले ढुङ्गामुढा गर्दा प्रहरी सहायक निरीक्षक रावल र प्रहरीलाई सहयोग गर्ने वडा नम्बर 5 का धनबहादुर विक घाइते भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी शुभराज बमले जानकारी दिनुभयो। लुकुछिपी रहेको अवस्थामा प्रहरीले हतकडी लगाउन खोज्दा भेला भएका स्थानीयहरूले ढुङ्गामुढा गर्दा रावलको टाउकोमा र विकको टाउकोमा र खुट्टामा चोट लागेको छ। अभियुक्त हतकडीसहित फरार रहेको प्रहरीले जनाएको छ।
अर्घाखाँचीको सन्धिखर्क 8 किमडाँडामा बिरमाउरीले चिलेर 5 जना घाइते भएका छन्। सन्धिखर्क 2 र 8 को सिमानाको खरबारीमा खन्युको घाँस काट्ने क्रममा भिरमाउरीले स्थानीयलाई चिलेको थियो। घाइते 5 जनाको अहिले जिल्ला अस्पताल अर्घाखाँचीमा उपचार भइरहेको अस्पतालका सूचना अधिकारी निम राणाले बताउनुभयो। प्रतिनिधि सभाको सोमबारको बैठकको मुख्य उद्देश्य प्री बजेटको छलफल थियो, तर वर्षा अधिवेशनको यो दोस्रो बैठकमा केही दृश्यहरूले ध्यान आकृष्टित गरे। सांसद अमरेश कुमार सिंहले प्रतिनिधि सभामै अर्धनग्न भए भने केही सांसदले भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्रीको हालैको अभिव्यक्तिलाई लिएर कटाक्ष गरे। यस्तो कटाक्ष गर्ने मध्ये एक थिए रासपाका सांसद असीम शाह। पेसाले फिल्म निर्देशक र निर्माता समेत रहेका उनले संसदमा पहिलोपटक बोल्दा पनि फिल्मकै सन्दर्भ अनुसार बोलेका थिए। सोमबार प्रतिनिधि सभाको बैठकमा पनि फिल्म निर्देशक समेत रहेका सांसद शाहले भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई कटाक्ष गर्दै छानबिनमा खुट्टा नकमाउन आग्रह गरे। यसो भनिरहँदा नेपाली फिल्मको पछिल्लो बजार प्रविधि ट्रेलर निर्माणबाट फिल्म हिट र फ्लप हुने कुरासम्म उठाएका थिए। अहिले प्रधानमन्त्रीज्यूले रिलिज गर्नुभएको भुटानी शरणार्थी प्रकरणको ट्रेलर सडकदेखि सदनसम्म ब्लकबस्टर भएको छ। अक्सर नेपाली फिल्महरूमा ट्रेलर गजब तर फिल्म झुर हुने भन्ने कुरा आरोपलाई गलत पुष्टि गर्ने सुवर्ण अवसर प्रधानमन्त्रीलाई छ, उनले भनेका थिए। वर्षा र सहकालका देवता भनेर पुजिने रातो मच्छिन्द्रनाथको रथ सोमबार महिलाले मात्रै तानेका छन्। ललितपुरको लगनखेलबाट बिहान महिलाहरूले रथ तानेका हुन्। उनीहरूले लगनखेलबाट थटीटोलसम्म रथ पुर्याएका हुन्। अब सायद हेरेर रथ तान्दै जाउलाखेल पुर्याइनेछ। एक किंवदन्ती अनुसार मच्छिन्द्रनाथलाई पाटन परिक्रमा गराउँदै गराउँदै गर्दा हराएको एकजना महिलासँग रहेको पत्ता लागेपछि उनलाई पूजा गरी फर्काएको स्मरणको दिन एक दिन महिलाले मात्रै रथ तान्ने परम्परा बसेको हो। महिलाहरूले रथ तान्नुभन्दा अघिल्लो दिन रथको टुप्पोबाट नरिवल खसाइएको थियो। सो नरिवल पाए शुभ हुने जनविश्वासको साथ नरिवल टिप्न स्थानीयको छाड मछाड हुन्छ। वैशाख शुक्ल प्रतिपदादेखि पुलचोकबाट मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको थियो। असार शुक्ल चौथीमा जाउलाखेलमा भोटो देखाएपछि रथयात्रा सम्पन्न हुन्छ। झण्डै 2 महिनासम्म चल्ने रातो मच्छिन्द्रनाथको रथ यात्रालाई नेपालकै सबैभन्दा लामो रथयात्राको रूपमा लिइन्छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँका अस्तव्यस्त तारको व्यवस्थापनको काम सुरु गरेको छ। सोमबार बिहान माइतीघर मण्डला क्षेत्रबाट अव्यवस्थित तार व्यवस्थापन सुरु भएको हो। महानगरपालिकाले नेपाल टेलिकम, ओलिङ्क, बोर्ड लिङ्क लगायतका सम्बन्धित निकायसँगको समन्वयमा तार व्यवस्थापन सुरु गरेको हो। महानगरपालिकाका महानगर प्रहरी निरीक्षक ईश्वर वाग्लेले सम्बन्धित सबै पक्षसँगको छलफलमा समन्वय गरेर अव्यवस्थित तार हटाउन सुरु गरिएको र यो अभियानलाई अव्यवस्थित तार नहटाएसम्म निरन्तरता दिने बताउनु भएको हो। उहाँले अव्यवस्थित तारका कारण कतिपय दुर्घटना निम्ता आइरहेको भन्दै त्यसलाई कम गर्नका लागि पनि यसले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। यस्तै तार व्यवस्थापनका लागि नेपाल टेलिकमबाट प्रतिनिधित्व गर्नुभएका पोखराज जोशीले नेपाल टेलिकमले आफ्नो तार सबै फाइबरबाट नै चलाइसकेको तर तार पहिचान गरेर मात्रै काट्न आग्रह गरेको जानकारी गराउनु भएको हो। उहाँले तार व्यवस्थापनको कार्य समन्वयमा नै सुरु भएको बताउनु भएको छ। पोखरामा पराष्ट्रका नायक सुब्बा 31 वर्षका अनुप भण्डारी बेगनासतालमा सोमबार मृत भेटिएका छन्। बिहान 8 बजे डुङ्गा घाट भन्दा 400 मिटर टाढा पानीमा तौरिरहेको अवस्थामा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घटनास्थलमा पुगेर शव ताल बाहिर निकालेर हेर्दा साथमा भेटिएको परिचय पत्रको आधारमा भण्डारीको पहिचान खुलेको हो। भण्डारी आइतबार राति मध्यरातमा 1 बजे काठमाडौँबाट जहाज चढेर पोखरा आएका थिए। जिल्ला प्रहरी कार्यालयका कास्कीका प्रवक्ता डीएसपी शरण कुमार विकले बेगनासतालमा भण्डारीको शव फेला परेको पुष्टि गर्नुभएको हो। 31 वर्षीय भण्डारी जहाजबाट पोखरा आइसकेपछि भण्डारीले राति 2 बजे आफ्नो परिवारलाई पोखरा आइपुगेको सन्देश पठाएको पनि स्रोतले जनाएको छ। उनी आइतबार राति 10 बजे अफिस जान्छु भनेर घरबाट निस्केका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडले घुस लिएको दावी गर्दै अडियो सार्वजनिक गर्ने अनलाइनमाथि प्रेस काउन्सिलले कारवाही गरेको छ। मन्जु खाँडबाट दर्ता भएको उजुरीको आधारमा नेसनल दैनिक .com माथि काउन्सिलले कारवाही गरेको हो। यो अनलाइनले भुटानी शरणार्थी प्रकरण आर्जु देउवा र पूर्व गृहमन्त्री खाँडले घुस लिएको अडियो सार्वजनिक शीर्षकमा समाचार प्रकाशित गरेको थियो। खाँडले म मन्जु खाँडलाई जोडेर नक्कली आवाजको भिडियो बनाई सामाजिक सञ्जाल र विभिन्न अनलाइनहरूमा सम्प्रेषण गरी मेरो व्यक्तिगत चरित्र हत्या गर्ने कार्य भएको भन्दै कारबाहीको लागि माग गर्नुभएको थियो। अनलाइनको सम्प्रेषित सामग्री अनुगमन गर्दा एकपक्षीय पत्रकार आचार संहिताको प्रतिकूल भएको देखिएको छ। उक्त वेब पोर्टल नियम अनुसार दर्ता एवं सूचीकृत भएको नदेखिएको पनि काउन्सिलले जनाएको छ। अनलाइनको अर्को व्यवस्था नभएसम्मका लागि नेपालभित्र सम्प्रेषण नहुने व्यवस्था गर्न दूरसञ्चार प्राधिकरणलाई काउन्सिलले पत्र लेखेको छ।
बझाङमा यसगुम्बा सङ्कलन गर्ने क्रममा हिमपहिरोमा बेपत्ता भएकी महिलाको शव फेला परेको छ। सुर्मा गाउँपालिका 1 बेबडी घर भएकी 32 वर्षकी जल्लादेवी बोहरा हिमपहिरोमा परी वैशाख 19 गते मंगलबारबाट बेपत्ता हुनुभएको थियो। सुर्मा गाउँपालिकाको पार्थी हिमालको वनमा ऐसा सङ्कलन गर्न गएको 9 गते उहाँहरू घरबाट जानुभएको थियो। 2-3 दिनदेखि लगातार पानीसँगै हिमपात भएपछि उहाँ घर फर्कने क्रममा हिमपहिरोमा परेर बेपत्ता हुनुभएको हो। उहाँको शव सोमबार मात्रै फेला परेको वडा नम्बर 1 का वडा अध्यक्ष दिनेश बहादुर बोहराले बताउनुभयो। यहाँका स्थानीय बासिन्दा र प्रहरीले उहाँको शव फेला पारेको बोहराले बताउनु भएको छ। उहाँको शव घर लगिएको छ। फिल्म वरिष्ठ बलराम निर्माण हुने भएको छ। रोहित अधिकारीको निर्माणमा रहने फिल्मको निर्देशन सुरेन्द्र पौडेलले गर्दैछन्। निर्माता अधिकारीले केही दिन अगाडि फिल्मको टिम मात्रै सार्वजनिक गरेका थिए। अहिले भन्ने नाम सार्वजनिक गरिएको हो। सामाजिक विषयवस्तुमा निर्माण हुने खगेन्द्र लामिछाने र अभिनेता दिलीप रायमाझीको छोरी दिव्या रायमाझी मुख्य भूमिकामा रहनेछन्। अहिले विदेशमा रहेकी दिव्या फिल्मकै लागि भनेर केही समयमा नेपाल आउने बताइएको छ। फिल्मको पटकथा समेत खगेन्द्रले नै तयार गरेका हुन्। भदौको पहिलो साता फ्लोरमा जाने फिल्म निर्माता अधिकारीले श्याम कणेल र ओम अग्रवालसँगको सहकार्यमा निर्माण गर्न लागेका हुन्। 2.5 करोडको बजेट बताइएको फिल्म काठमाडौँ र वीरगञ्जमा छायाङ्कन हुनेछ। तनहुँवासीले सिंचाई अभावले खेतीयोग्य जमिन बाँझै रहने समस्या र नदी तथा खोलाको तटबन्धनमा वर्षेनी हुँदै आएको क्षति न्यूनीकरणमा ध्यान दिनुपर्ने बताएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय गण्डकी प्रदेशको आयोजनामा सफलता मिडिया प्रणालीको सहजीकरणमा जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयको सेवा प्रभार र भई गरेका विकास योजना सम्बन्धमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा सहभागीले यस्तो बताएका हुन्। कार्यक्रममा सहभागीले जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयबाट प्राप्त हुने सेवाहरू चुस्त दुरुस्त देखिए तापनि योजना छनौटमा अनुगमन गरेर आवश्यकताका आधारमा प्राथमिकताका आधारमा छनौट हुनुपर्ने बताएका हुन्। तनहुँमा यस्ता सार्वजनिक सुनवाई कार्यक्रमहरू कमै मात्र हुने गरेको गुनासो राख्दै कार्यक्रम आयोजना गरेको उनीहरूले खुसी व्यक्त समेत गरेका हुन्। कार्यक्रममा सहभागी ब्यास नगरपालिका, बन्दीपुर गाउँपालिका, भानु नगरपालिका, शुक्ला गण्डकी नगरपालिका, अभिमात नगरपालिकाका तथा विभिन्न वडाका स्थानीयहरूको एउटै गुनासो सिंचाईको अभावमा हजारौं रोपनी जग्गा बाँझै रहेको, किसानको जीविकोपार्जनमा असर परेको बताइएको छ। पुराना भएका सिंचाई नहरहरू पनि बाढी पहिरोले पुरिएको उनीहरूको गुनासो छ। ब्यास नगरपालिकाका स्थानीयले ब्यासमा बन्ने भनिएको नारेश्वर ताल जलाशय योजना नेताहरूको आश्वासन मात्रै हो कि कर्मचारीको ढिलासुस्ती भनेर प्रश्न गरे। यस्तै काममा निर्माणमा ढिलाइ गरेर उपभोक्ताहरूले हैरानी खेप्नु परेको र ढिलासुस्ती गर्ने ठेकेदारलाई कारवाही गर्न र कामको नियमन गर्न सुझाव पनि दिएका छन्। कार्यक्रममा जवाब दिँदै जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय तनहुँका प्रमुख रमेश राजा शर्माले नदी तटीय क्षेत्रको समस्यालाई मध्यनजर गरेर मादी नदी नियन्त्रणमा पहिलो प्राथमिकतामा राखेर काम गरेको र करिब 90% कार्य सकिएको बताउनुभयो। नारेश्वर जलाशय लेफ्ट योजनाको 1 करोड 94 लाखको सम्झौता भएर करिब 25 हेक्टर जमिन सिंचित हुने गरी बहुउद्देश्य जलाशय निर्माण हुनेमा विविध प्रक्रिया र प्रविधिमा कठिनाई र भौगोलिक अध्ययनको रिपोर्ट बुझ्न बाँकी रहेको बताउनुभयो। उहाँले विषय विज्ञताको अभावमा बाहिरबाट विज्ञ बोलाएर थप जाँचबुझ भइरहेकोले उपभोक्ता र नगरपालिकाले केही गर्ने हो भने पनि संयुक्त रूपमा गर्नुपर्ने बताउनुभयो। उक्त जलाशय निर्माण गर्नका लागि जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले ड्याम निर्माण र संरक्षणमा रहेको खुलस्त पार्नुभयो। जिल्ला समन्वय समितिका प्रमुख शान्तरमण वाग्लेले सार्वजनिक सुनवाईको कार्यक्रममा चाहना र योजनाका माग धेरै सुनेको बताउँदै कार्यक्रममा योजना भएका ठाउँमा सबै पालिकाहरूको प्रतिनिधित्व हुने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा जनताबाट माग भएका योजना प्रदेश सरकार समक्ष पुर्याउन आग्रह गर्नुभयो। तनहुँका सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले टेन्डर आह्वानमा ढिलाइ र कामको गुणस्तरको विषय कर्मचारीसँग जोडिएको बताउँदै यसमा ध्यान दिन आग्रह गर्नुभयो। ऊर्जा कृषि तथा जलस्रोत मन्त्रालयका गण्डकी प्रदेशका सिंचाई शाखाका इन्जिनियर जीवन अधिकारीले नदी तटीय क्षेत्रमा व्यक्तिगत नाम लालपूर्जा छ भन्दैमा नदिएको बहालवालालाई नै रोक्ने गरी हिउँदमा पर्खाल लगाउने गरेको पाइएको र बर्खामा क्षति हुने गरेको बताउनुभयो। उहाँले तनहुँमा 150वटा योजना अगाडि बढाएको र कर्मचारीको अभावमा 4-5 जना मात्रै कर्मचारीले काम गर्दा कार्यान्वयनमा ढिला हुन पुगेको बताउनुभयो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय तनहुँमा भएको उक्त कार्यक्रमको सहजीकरण प्रमुख सहजकर्ता दुर्गा अधिकारी, उद्देश्य तथा स्वागत पत्रकार मधु अधिकारी र सञ्चालन पत्रकार सावित्रा कोइरालाले गरेका हुन्।
कोरोना महामारीपछि अमेरिकामा नर्सको अभाव भएको छ। महामारीपछि करिब 1 लाख नर्सले पेसा छाडेपछि पेसा नै सङ्कटमा पर्न सक्ने जोखिम रहेको आपतकालीन नर्स सङ्घको भनाइरहेको छ। यस सङ्घमा 50,000 बढी नर्स आबद्ध छन्। 45 वर्ष नर्सिङ पेसा बिताएका अध्यक्ष टेरी फोस्टर भन्छन्, मैले आपतकालीन कक्षमा 45 वर्ष बिताएँ। अब अर्को कुनै पनि व्यक्तिको मुखबाट तपाईँले यतिका दशक बिताएको कुरा सुन्न सम्भवतः सक्नुहुन्न, उनको भनाइ छ। कोरोना महामारीपछि पेसागत प्रति आकर्षण नै घटेको फोस्टर बताउनुहुन्छ। सन् 2023मा AMNA health केयरले नर्सिङ पेसामा आधारित सर्वेक्षण गरेको थियो। 18,000 नर्समा गरेको सर्वेक्षणले पेसाप्रति वितृष्णा बढेको देखिएको छ। AMNले प्रमुख क्लिनिकल अफिसर कोल एडमोन्सन भन्नुहुन्छ, नर्सिङ पेसाप्रतिको वितृष्णा अमेरिकी स्वास्थ्य क्षेत्रमा एक आँधी हो। यसले स्वास्थ्य क्षेत्रलाई तहस नहस बनाउन सक्छ। गत जनवरीमा गएको सर्वेक्षणमा नर्सहरूमा आफ्नो पेसाप्रतिको सन्तुष्टि कम र पेसाले निम्ताएको तनाव बढी भएको पाइएको छ। बढ्दो धपेडी तथा तनावका कारण धेरैले यो पेसा नै त्याग्ने सोच बनाएको सर्वेक्षणले देखाएको छ। एक दशक अगाडिका सर्वेक्षण हेर्ने हो भने नर्सिङ पेसामा सन्तुष्ट हुनेहरू 80 देखि 85% थिए। हाल सन्तुष्ट हुनेको संख्या 10% बिन्दुले कम देखिएको AMN को सर्वेक्षणमा भनिएको छ। राजस्थानको हनुमानगढमा भारतीय वायुसेनाको मेग 21 लडाकु विमान दुर्घटना भएको छ। दुर्घटनामा चालक सकुशल छन् भने जमिनमा रहेका 3 जनाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। भारतीय वायुसेनाका अनुसार विमान चालक दुर्घटना हुनुभन्दा पहिले नै प्यारासुट मार्फत विमानबाट निस्किएका थिए, त्यसैले उनी सकुशल छन्। बहलोल नगर क्षेत्रमा एउटा घरमा विमान खसेको थियो। वायुसेनाले दुर्घटनाका कारण पत्ता लगाउन छानबिन गर्ने बताएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।